मलाई यो अहिले यो 10 तारिकको यो छाडा गीतहरू आएको भनेको चाहिँ ब्रोइलर कुखुरा जस्तो लाग्छ। ब्रोइलर कुखुरा 32-33 दिनभित्र काटेन भने आछ्यौँ गरे भरले त्यो डेथ हुन्छ अरे। यो पनि अब तत्काल खानाखेरि
कसले पहिला चाहिँ अब चक्रपथपछि हात्ती गौडा आयो नि त होइन, अनि पहिला चाहिँ सानो स्वरमा हात्ती गौडा हात्ती गौडा हुन्थ्यो, जब मलाई देख्थ्यो हात्ती गौडा हात्ती गौडा भन्थ्यो।
पहिले पहिले हल्का रिस पनि उठ्थ्यो मलाई, रातोमकै भन्थ्यो के हो भाइ भनेर एक दुई ठाउँमा भनेको छु।
तर दीपकजी र यता जितुजीको चाहिँ अब फिल्म एकदम टकरार परिरहेको छ क्या उहाँहरूको। र हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ? जस्तै छक्का पञ्जाको गीत आयो होइन,
उसले त तुलतुल हेरिरहेको छ नि, मजाले उसा फेसबुकमा आयो, मजाले यसो हेरी जुम पनि गरेर हेरी हो ए होइन कि भनेर डेट।
माइतीमा जाँदा नि मेरो माइती मान्छे साँच्चैको ज्वाइँ भन्दा त फिल्मको ज्वाइँ नै अलि ठिक ठिक लाग्यो, जोडी मिल्दो रहेछ भन्थ्यो कि होइन।
कान्छी बुढी भएर किन गएको भनेर मान्छेहरूले चाहिँ कतिपयले त बुझ्नुहुन्न नि त सिरियल हो भनेर होइन, त्यसरी गाली चाहिँ गर्नुभयो कि भएन सौता हुन किन गएको?
अब समाजमा सौता बन्नु हुँदैन भन्नेले त गाली गर्थे गर्थे, जो बनिसकेका थिए नि तिनका जेठीहरूले चाहिँ भक्कु गाली गर्थे।
उहाँहरूले पनि गाली गर्नु। हजुर हो त, उहाँले भने जस्तै।
सबै त दाइले भनिदिनु भयो।
नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला चाहिँ हामी वर एन्ड वधुको ट्रेलर रिलिज कार्यक्रममा छौँ र मसँग यति बेला कुराकानी गर्नको लागि यसै फिल्मका दुईजना एकदमै राम्रो कलाकारहरू हुनुहुन्छ। तपाईँले देख्दै आउनुभएको तपाईँहरूको एकदम प्रिय कलाकार जिरे खोर्सानीबाट पनि उहाँहरूले एकदमै ठुलो नाम कमाउनु भएको थियो। मसँग हुनुहुन्छ किरण केसी, त्यसै गरी अंशु महर्जन। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरहरूको भेटघाट चाहिँ कतिको भइरहेको छ? जिरे खोर्सानी पछाडिको दिनहरूमा चाहिँ कतिको भेटघाट हुन्थ्यो?
अरू भोजहरूमा बढी भेट हुन्छ, अनि त्यस प्रायः गरी सुटिङमा, म्युजिक भिडियोहरूमा, यस्तै ग्यादरिङहरूमा हुन्छ र स्पेसल ल आज भेटौँ खाजा खाउँ यस्तो चाहिँ कम हुन्छ।
हजुर हजुर
प्रायः गरी भोज भतेर र सुटिङ म्युजिक भिडियोहरूमा चाहिँ धेरै नै भेटभाट भएको छ।
भेट हुन्छ। हजुर र हजुर र वर एन्ड वधुमा सँगै काम गर्नुभएको छ होइन? थोरै फिल्मको पनि होइन?
गरेका छौँ, तर मेरो पियर चाहिँ होइन हो।
हजुर
वर बदुनमा चाहिँ सँगसँगै काम गरेका छौँ। अब हामी पुरानो पहिलेदेखिको चिनजानको एक अर्कालाई एकदमै रेस्पेक्ट गर्ने, म बहिनी भन्छु, वास्तवमा बहिनी पनि हो ऊ। मेरो जिरे खोर्सानीमा मेरो सौता के अरे मेरो बहिनीको सौताको रोल खेलेको छ।
बहिनीको सौता
बहिनीको सौता भनेपछि मेरो पनि सौता सौतै भयो होइन। अनि अब कुनैमा सौताको खेलेको छ, कुनैमा बहिनी खेलेको छ, कुनैमा भाउजू बनिएको छ, कुनैमा बुढी बनिएको छ, कुनैमा अब गाउँले बनिएको छ, अब हेरी हेरी गरेको छ।
हेरी हेरी। हजुर
जस नेपालको अहिले पछिल्लो समयमा चरित्र अभिनेत्री र हास्य उसमा चाहिँ एउटा अग्रस्थानमा आउन सफल र नेपालको चलचित्रमा चाहिँ प्राय गरी 100वटा फिल्म बन्यो भने 70-80वटा फिल्ममा चाहिँ उसलाई अफर आउँछ। कुनैमा भाउ मिल्दैन खेल्दिनँ, कुनैमा चाहिँ समय नमिलेर नै खेल्दिनँ। जस ऊ अहिले पछिल्लो समय ज्यादै नै डिमान्डेड कलाकार रूपमा अगाडि बढेको छ
हजुर हो त, उहाँले भने जस्तै
सबै त दाइले भनिदिनु भयो, अब हो नै भन्नु पर्यो।
सजिलो भयो। हजुर हजुर र हुन्छ नि।
अनि एकदमै राम्रो जीवन्त अभिनय गर्न सक्ने कलाकार हो।
एकदम धन्यवाद दाइ।
हजुर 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 र थोरै जिरे खोर्सानीकै कुराकानी गरौँ न। जस्तै त्यो बेला चाहिँ हुन्छ नि किरण केसी कस्तो हुनुहुन्थ्यो सेटमा, यहाँले कस्तो सोच्नुहुन्थ्यो उहाँ कस्तो होला भनेर, र पछि सेटमा जाँदा उहाँलाई कस्तो पाउनुहुन्थ्यो, कतिको रमाइलो गर्नुहुन्थ्यो सेटमा?
अनि सुरु सुरुमा अब जिरे खुर्सानीमा जाँदाखेरि त म दाईहरूभन्दा अगाडि जिरे खुर्सानीको होइन,
हजुर हजुर
हो हो।
अनि अब अगाडि थिएँ। अनि लगातार म त त्यतिखेर त अब नयाँ नि मेरो भर्खर इन्ट्रोडक्सन भइरहेको थियो त्यसमा होइन।
हजुर हजुर
लगातार हरेक हप्ता चाहिँ दाईहरू के पुरानो पुरानो दिग्गज कलाकारहरूको इन्ट्री हुन थाल्यो। म हरेक हप्ता नर्भसमा हुन्थेँ कि दिनभरि दाईहरू हुन्जेल सुटिङमा अब दाईहरू के भन्नुहुन्थ्यो, हँसी मजाक गर्नुहुन्थ्यो, अब जे कम्फर्ट जोन बनाइदिनु हुन्थ्यो।
हजुर हुनुहुन्थ्यो। हजुर
हामीले हँसी मजाक गऱ्यौँ, राम्रोसँग बोलिदियौँ भने बिचरालाई कम्फर्ट हुन्छ, अलिकति सजिलो गरेर काम गर्न पाउँछ भनेर दाईहरू जिस्किरहनुहुन्थ्यो। हामी पहिला अक्क न बक्क भएर बस्थेँ, म चाहिँ डर लाग्थ्यो किनकि पर्दामा मात्रै देखेको मान्छेहरूसँग सँगै एउटै फ्रेममा बसेर काम गर्न पाउनु त्यो अहोभाग्य त थिँदै थियो, त्यो सँगसँगै डर पनि असाध्यै धेरै थियो कि।
हजुर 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 त्यति बेला हजुर म्यारिडै भएर जानुभएको थियो है सोमा?
म्यारिड, म हजुर म्यारिडै हो।
हजुर अनि यस्तै हुन्छ नि हाम्रो समाजमा चाहिँ अब प्रायः जसो विवाहित महिलालाई चाहिँ हुन्छ नि त्यति बेला काम गर्न नदिने, अलिकति त्योमाथि फिल्म क्षेत्र सिरियल भने जस्तो अलिकति ब्लकेडै हुन्थ्यो क्या। तर यहाँलाई चाहिँ घरबाट चाहिँ एकदम यहाँको श्रीमानले भनौँ न काम गर भनेर खुलस्त रूपमा छोडिदिनु भएको थियो।
किनकि मेरो श्रीमान पनि सिनेमा क्षेत्रकै भएर जसरी बाहिर अरूले जुन रूपमा सिनेमा बुझ्छ त्यति काम गर्नेले अर्कै रूपमा बुझिरहेको हुन्छौँ नि त हामीले होइन।
हजुर
त्यही भएर पनि मलाई धेरै काम गर्न सजिलो भयो।
हजुर हजुर
मैले नाइ भन्दा पनि होइन, कुनै चिज मैले नेगेटिभ तरिकाले अलिकति नकारात्मक बुझेँ भने पनि उहाँले होइन यसको यो पाटो चाहिँ सकारात्मक हो, तिमी गर काम भन्नुहुन्थ्यो।
हजुर
मेरो फ्यामिली सबैले एकदमै सपोर्ट गरेको हो, फ्यामिलीको कारणले आएको हो यो।
हजुर,
मलाई त अभिनय गर्छु भन्ने त मलाई लागेकै थिएन।
लागेको थिएन।
उहाँहरूलाई, दाईहरूलाई, अब जस्तो जिरे खुर्सानी गयो स्पेसली जितुलाई, उसलाई लाग्यो कि म अभिनय गर्छु भनेर, नत्र मलाई त अभिनय भनेको थाहा नै थिएन।
हजुर, उहाँहरूबाट चाहिँ कतिको सिक्नुभयो त? उहाँहरूले चाहिँ यस्तो हो यस्तो हो भनेर कतिको सिकाउनुहुन्थ्यो?
सिकाउनु त हुन्थ्यो, एकदमै धेरै सिकाउनु हुन्थ्यो होइन, तर म पनि दाईहरूलाई एकदम धेरै हेर्थेँ होइन।
हजुर
त्यही भएर पनि मलाई धेरै जिरे खुर्सानीको फ्लेभर चाहिँ ममा भेट्छ भन्नुहुन्छ होइन। अब मैले अब पछि पछि काम गर्ने डिरेक्टरहरूले पनि भन्नुहुन्छ, कति चिजमा तपाईँ किरण केसी जस्तो, लेडी किरण केसी जस्तो देखिन्छ, कति ठाउँमा लेडी शिवरी दाई जस्तो देखिन्छ, कति ठाउँमा लेडी जीतु जस्तो देखिन्छ।
हजुर हजुर
किनकि म उहाँहरूलाई हेर्दै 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 सिकेको कि, किनकि म राम्रो कलाकार भन्दा पनि म राम्रो कपी गर्न सक्ने मान्छे रहेछु भन्ने मलाई थाहा भयो।
हजुर
किनकि दाईहरूलाई म धेरै कपी गर्दो रहेछु।
हजुर
अहिले पनि धेरै फ्लेभरहरू चाहिँ दाईहरूको निक्लिन्छ मबाट के।
हजुर, यता के भन्नुहुन्छ दाइ? मक्क परेर बसिरहनु भएको छ, यहाँ आइफोन देखाइरहनु भएको छ गोजीमा हालेर पनि, यता सिक्री पनि टल्किरहेको छ।
होइन, अब कुरा के छ भने तपाईँले हाम्रो जेरे खुर्सानी मभन्दा पहिलेबाट आएको हो अन्जु होइन।
हजुर
म चाहिँ 17 भागबाट मलाई शिवरी पौडेल भाइले मलाई बोलाउनु भयो।
हजुर
त्यो फिल्मको दुईजना डाइरेक्टर हुनुहुन्थ्यो, जीतु नेपाल र शिवरी पौडेल।
हजुर,
राता मकै थेगो चाहिँ मलाई जीतु नेपालले दिएको हो, thank you.
A okay, हजुर
त्यो राता मकै थेगोले एउटा राम्रो जिन्दगीभर म मरेर गए पनि त्यो नमर्ने चिज, एउटा ठुलो गुण, एउटा गिफ्ट दिएको छ जितुले, जेरे खुर्सानीले।
हजुर, हो रातो मकै,
म यसको दुईजना डाइरेक्टरलाई धन्यवाद दिन चाहन्छु। हामी 15 वर्ष सहकार्यमा बस्दाखेरि हप्ताको 4 दिन भेट हुन्थ्यो।
हजुर
एक दिन पनि बोलचाल बन्द भएको, ठुस्किएको फस्किएको, त्यो त्यस्तै यो त्यस्तो कहिले पनि भएन।
भएन।
उसले भने जस्तो हामी फेमिलियर हुन्थ्यौँ, रमाइलो गर्थ्यौँ एक अर्कालाई। मैले भने नि सम्मान, म बहिनी भन्थेँ, उसले दाइ भन्ने, अनि खाना के खाने आज, यस्तो खाने भनेर अर्डर गर्थ्यौँ। सबै खानामा सोखिङ, रमाइलो गर्ने, एकदमै इजिले एउटा पिकनिक गएको जस्तो गरेर हामी जेरे खोर्सानीलाई सुटिङ गर्थ्यौँ। त्यही भएर आज जेरे खोर्सानीबाट हात्ती भन्ने एउटा उपनाम पाएको छ। त्यो ऊ यो पृथ्वीमा छोडेर गए पनि त्यो उपमान कहिले पनि छुट्दैन। र फिल्ममा हात्ती भए पनि उसले मान्छेसँग बिहा गरेका थिए, यी घरमा बसे, नेपाली खाना खान्छे।
आउँदैन नि।
अनि बिचा यो अलिकति बिचा अलिकति अलिकति हरा हरा जस्तो पनि भएको थियो। यो विदेश पनि गएर आफ्नो विदेश व्यापारको लागि कता कता कता
होइन, म त्यो खास चाहिँ त्यतिखेर सिनेमाहरू अलिकति ब्रेक गरेर हिँडौँ भनेर कहिले कता कहिले कता हिँडिरहेको थिएँ।
गएर गएर आइसकेपछि अनि 70 गते फिल्ममा क्यारेक्टरको कुरा आयो।
हो हजुर
अनि यो क्यारेक्टरको लागि त सुहाउने त्यो अन्जु महर्जन हात्ती नै हो। अब ऊ त यहाँ छैन, यहाँ ऊ
हजुर
त्यतिखेर म कतारमा थिएँ, म त्यो थिएँ।
त्यो त कतारमा छ बिजनेसको लागि, यो के व्यापारको लागि गएर उता गएर आफ्नो बिजनेस व्यापारको लागि गएर बुढाहरू ऊ के गरेर गएर बसेका थिए। अनि त्यहाँबाट अब के अन्त भनेर म ट्राई गर्छु भनेपछि मैले ट्राई गरेर ए नानी यस्तो यस्तो खालको रोल छ, त धेरै पनि ग्याप पनि भएको थिएस्, हामीलाई पनि सजिलो हुन्छ, तँलाई सुहाउने खालको तेरै पहिलेको बुढो होइन, फिल्मी बुढो शिवरी पौडेलको बुढीको रोलमा हो, बवाल छ ल आइज। अनि हो र दाइ ल म आउँछु है त, म आयो भने टेन्टेटिभ यति यतिमा सुटिङ सिद्धाउन सक्नुहुन्छ भने ल आइज न म ट्राई गर्छु नि, तेरो बिजनेस व्यापारलाई ह्याम्पर नपारौँला होइन, हाम्रो सुटिङ भने त 15-20 दिन एक महिनाको कुरो हो, तेरो त जिन्दगीभर तैँले व्यापार गरेर बसिया छस् त्यहाँ राम्रो एउटा इस्ट्याब्लिस, त्यसले गर्दाखेरि हामी म्यानेज गरिहाल्छौँ नि, हाम्रो हातको कुरो त हो नि। त्यसमाथि त भर्खरको नयाँ होइन, हामी त्यत्रो 17औँ वर्ष सहकार्य गरेर बसिया, तँलाई मैले राम्ररी चिनेको छु, तैँले मलाई राम्ररी चिनेको छस् भनेर म भनेपछि ल हुन्छ दाइ भनेर आएर कथा सथा सुनाएर यता गरेर एग्री गरेर खेली। त्यो फिल्मले 51 दिन 75 डेज बनायो। अनि त्यसपछि यसलाई अर्को फिल्मबाट अफर आयो, अर्को फिल्मबाट अफर आयो, व्यापार गर्नु उता जाउँ कि नजाउँ कि भन्ने गर्दा गर्दा त्यहाँको व्यापारै छोडिदिएर अनि हिँडै मार, मैले अघि नै भने नि मारामार हिँडै भएको छ।
ब्याक टु ब्याक। हजुर
अनि त्यसपछि यसले भ्याइ नभ्याइ तरिकाले यतै गरेर बसिरहेको छ। फेरि मैले भने नि अघि नै जीवन्त अभिनय गर्छ, फुल्दिनँ, घमण्डी छैन, प्रोड्युसरलाई दुःख दिन्न, जे जस्तो भए यताउति अब एडजस्ट गर्न सक्ने क्यापेसिटी भएको कारणले अनि यो फ्लेक्सिबल छ भनेर अरूले पनि मन पराउँछन्, त्यो नेचरकी छ यो।
हजुर हजुर, त्यो चाहिँ हजुरलाई चाहिँ हुन्छ नि जस्तै शिवहरिजीको चाहिँ यहाँ सौदा मतलब उहाँको वाइफको सौदा भएर जानुभएको थियो होइन, जस्तै कान्छी बुढी भएर किन गएको भएर मान्छेहरूले चाहिँ कतिपयले त बुझ्नुहुन्न नि त सिरियल हो भनेर होइन, त्यसरी गाली चाहिँ गर्नुभयो कि भएन? सौता हुन किन गएको, या त बाटोमा हिँड्दैछु हात्ती भनेर जिस्काउने कराउने गर्नुभयो कि भएन पब्लिकले?
त्यो त धेरै भयो नि। जस्तो
किन नहुनु त्यो त सौदा
है
अब सौता मतलब कुनै पनि राम्रो छाप चाहिँ थिएन कि होइन।
भने त।
है,
अब समाजमा सौता बन्नु हुँदैन भन्नेले त गाली गर्थे गर्थे, जो बनिसकेका थिए नि तिनका जेठीहरूले चाहिँ भक्कु गाली गर्थे होइन।
उहाँहरूले पनि गाली गर्नु
सौताका जेठीले चाहिँ भक्कु गाली गर्थे कि कान्छी आयो यस्तो घर भाँड्यो यस्तो हुने।
हजुर,
मलाई त कति समयसम्म चाहिँ साँच्चैको शिवरी पौडेलको श्रीमती नै हो अनि साँच्चैको सबिता गुरुङ दिदीको सौता नै हो भनेर भन्थे
सौता नै हो।
त्यो
होइन।
हजुर,
त्यो त्यो जीवन्त अभिनयको प्रतिफल हो नि त त्यो
हो होइन।
ओ हजुर हजुर
अनि त्यसो भन्थेँ। अनि पछि धेरै समय लाग्यो, म होइन, म अब शिवर दाइले मलाई बहिनी भन्नुहुन्छ। कति ठाउँमा देख्दाखेरि अब इभन मेरो माइतीमा जाँदाखेरि नि दाइको ससुराली मेरो माइती कटेर जानुपर्ने, माइतीमा जाँदा नि मेरो माइतीमा चाहिँ साँच्चैको ज्वाइँ भन्दा त फिल्मको ज्वाइँ नै अलि ठिक ठिक लाग्यो, जोडी मिल्दो रहेछ भन्थेँ कि होइन।
हजुर,
किनकि मान्छेलाई देख्दा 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 शिवरी पौडेलको श्रीमती मै नै हो भन्ने भयो।
बानी भइसकेको।
तर कति समयपछि एउटा साप्ताहिकको त्यो एउटा आउँथ्यो नि एउटा कोलम गृहिणी भन्ने,
भन्ने भयो।
हजुर हजुर
त्यसमा भाउजूको एउटा कोलम आएछ होइन। त्यो आउँदाखेरि भाउजू त मै जस्तो देखिनु भएछ
अहिले करिब करिब अनुहार मिल्न आउँछ।
होइन। अनि मोटो मोटो होइन चब्बी टाइपको, अनि उस्तै भनेपछि होइन लौ साँच्चैको पो श्रीमती रहेछ भनेर मलाई त्यो दिनभरि म होइन भन्नलाई मलाई लगभग त्यो म 10-12 बजीसम्म रातिको बसेको थिएँ कि ए म होइन के भन्नलाई के फोनमा।
हजुर हजुर होइन भन्नलाई आम्मा भनेपछि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ है।
त्यस्तो होइन, धेरै त्यस्तो जिरे खुर्सानीको त यति धेरै रमाइलो पलहरू छ, यति धेरै।
हजुर
अब जस्तो दाईहरूसँग काम गर्न हामी त्यसरी प्रोग्राम जान्थ्यौँ, स्टेज प्रोग्रामहरू महोत्सवहरू हुन्थ्यो, जिल्लाभरि
कति महोत्सवहरू
हजुर
हिँडिन्थ्यो। एउटा गाडी लिएर हिँडेपछि हामी महिनौँ पछि फर्किन्थ्यौँ होइन।
हो
हो, त्यो टाइपको पनि भयो।
अब सँगै खान्थ्यौँ।
हजुर
दाईहरूले यति धेरै माया गरेर यति केयर गरेर के खान्छ, अब आफूले आफूलाई भन्दा पनि दाईहरूलाई थाहा थियो कि हामीले के मन पराउँछ के मन पराउँदैन, कतिखेर रिसाउँछ कतिखेर खुसाउँछ, कसले के भन्दा हामीले माइन्ड गर्छ या माइन्ड गर्दैन होइन। त्यो सबै एकदम सेक्युरिटी बनेर हिँड्नुहुन्थ्यो कि दाईहरूले होइन। धेरै सुरक्षित मान्छेहरूले धेरै त्यति बेला नकारात्मक टिप्पणीहरू पनि गरे, तर हामीलाई थाहा छ नि होइन।
त्यो कहीँ कतै हुन्छ नि यहाँले यसो हात्ती भनेर जिस्काएको या त अलिकति नराम्रोसँग त्यस्तो इन्सिडेन्ट यहाँलाई अलिक यसो सम्झिनु पऱ्यो भने कुनै त्यस्तो थियो
हामीलाई ए त्यो जिस्क्याउने भन्दाखेरि पनि ए त्यसरी जिस्क्याउन सक्नु खोइ मेरो अनुहारमा के थियो कुनै दाइ होइन।
एकदम नराम्रो लागेको,
मलाई कसैले पनि
डर लागेर पनि
उसको
अगाडि आएर
हो कि?
पर्सनालिटीले ए हात्ती भनेर अगाडि जिस्काउन सक्ने खालको नेचर छैन नि त, पर्सनालिटी खतरा छ नि त, उसलाई हेल्दी टाइपको छ नि त फेरि हो।
होइन मलाई झ्याप होइन। अनि मलाई फेरि त्यो मान्छेहरूसँग तुरुन्तै घुलमिल हुन नि सक्दिनँ कि होइन। नयाँ मान्छे अब कसैले अलिक जिस्किनलाई त अलिकति आफूले लिबर्टी दिन सक्नु पऱ्यो नि होइन।
हजुर हो हजुर
म त्यति छिटो घुलमिल हुने पनि होइन कि दाईहरूले भनिदिनु पर्थ्यो त्यो मान्छेले तँलाई हेरिरहेछ, तँलाई त्यसले राम्रो लागिरहेछ, तँलाई मन पराइरहेछ, दाईहरूले भनेपछि ए हो र भनेर फर्केर हेर्ने खालको के म चाहिँ होइन।
हो हो
अनि बडी सेमिङ त्यसरी झट्टै कसैले पनि गर्नु भएन।
हजुर हजुर
तर एउटै चिज चाहिँ के हुन्थ्यो भने मेरो घर महाराजगञ्ज चक्रपथ, अनि अब मेरो अब त्यहाँ सब्जी लिने खाने अब सबै मेरो त त्यही बाटो हो नि त हिँड्ने होइन।
हजुर हो हजुर
अनि फेरि मलाई त्यो मास्क लगाएर मुख छोपेर हिँड्न मन लाग्दैन, किनकि यत्रो दुःख यत्रो सङ्घर्ष भनेको मैले म चिन्यौँ भन्नलाई मैले गरेको हो नि त होइन।
हजुर
अनि म चिन्यौँ भन्नलाई गरिसकेपछि म किन मुख लुकाएर हिँड्ने, मैले मुख लुकाउने काम गरेको छु र छैन नि होइन। त्यो भएर म कहिले पनि मास्क लगाएर नहिँड्ने, लुकेर नहिँड्ने होइन, खुलेआम हिँड्थेँ। अनि त्यहाँ चाहिँ माइक्रो स्टेसन बस स्टेसन त्यहाँ थियो। पहिला चाहिँ अब चक्रपथपछि हात्तीगौडा आयो नि त होइन। अनि पहिला चाहिँ सानो स्वरमा हात्तीगौडा हात्तीगौडा हुन्थ्यो। जब मलाई देख्थ्यो हात्तीगौडा हात्तीगौडा भन्थ्यो।
ए
अनि मलाई कस्तो त्यो गाडीको हेल्पर भाइहरू क्या पुरा एकदम एक्साइटेड भएर कि हात्तीगौडा सबले हेर्थ्यो मलाई होइन।
हजुर आफूलाई भने जस्तो।
मलाई मजा लाग्थ्यो कि रमाइलो लाग्थ्यो कि।
हजुर
अनि म कति माइक्रोहरू चढेर पनि म माथि नारायण थान जान्थेँ, मजा लाग्थ्यो बसहरू चढेर होइन।
हजुर
अनि अब जब हात्तीगौडा आउँछ नि अरू बेला हात्तीगौडामा कोही छ भन्ने त्यसलाई हात्तीगौडामा कोही छ भने 10 चोटि जति भन्थ्यो कि रमाइलो लाग्थ्यो एकदम।
हजुर जिस्काए जस्तो। हजुर
जिस्काएकै हो कि उसले होइन, तर अब भन्नु नसकेको कि।
भन्न नसकेको इन्डिरेक्टली जिस्काएको।
एकदमै।
हजुर ओके। र यता किरण सरको जस्तै राता मकै भनिन्छ होइन, तर मकै त रातो हुँदैन फेरि, यो कसरी राता मकै जुरेको?
रातो मकै किन पहेँलो पहेँलो रातो रातो कालो
मकै त रातै हुन्छ नि।
होइन पहेँलो हुन्छ नि धेरै त।
कालो पनि हुन्छ होइन। अब यो त्यही त मेरो यो थेगो मलाई जीतु नेपालले दिएको हो है, रातो मकै भनेर भने। अब त्यो बेलामा भगवान्मा सरस्वती माताले जिउमा बास बस्नु भएको छ। ए त्यो बवाल खालको एक्टिङ पनि होइन, सिम्पल ए राता मकै त्यो छन्दमा पर्यो, त्यो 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 बिटमा पर्यो, त्यसमा अब त्यो मिठास आइदियो।
हजुर हजुर हो
त्यसपछि त्यो वान नाइटै हिट भयो, एक सिरियलमै हिट भयो त्यो, अर्को सिरियलमा झन् त्यसले 2 दुना 4 गर्यो, 4 दुना 8, त्यो सिरियल थपिँदा थपिँदा हुँदा गर्दा अब अहिले किताब निकाले, एल्बम निकाले, बाटो निकाले, टोल निकाले।
होइन त्यति बेलामा पनि त होइन, लौ राता मकै रेस्टुरेन्ट लन्च भएको छ अरे, ए हामी त्यहाँ जानुपर्ने अरे, खाइदिनु पर्ने अरे होइन, ए राता मकै बाटो बन्यो अरे होइन, ए राता मकै यो बन्यो अरे भने चाहिँ त्यो बेलै अलग थियो
अनि हामी सबै हामी त्यो युनिटै गरेर त्यहाँ गएर खाइदिने बाटो बनेर अब त्यो खालको बन्यो। अब त्यो खुसी अब लाग्छ होइन आफूले गरेको यो कृति। अब ओरिजिनल नामै मेट्यो, किरण केसी भन्ने कम चिन्छन्, राता मकै भन्ने जसले नै त्यो सम्बोधन हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो पहिले पहिले हल्का रिस पनि उठ्थ्यो मलाई, राता मकै भन्ने के हो भाइ भनेर एक दुई ठाउँमा भनेको छु। अनि पछि फेरि आफूले आफूलाई गाली गरेँ, के गरेर तैँले त्यसो गर्नुहुन्न भनेर मलाई अरूले भनेकै होइन, मैले आफूले आफैलाई गाली गरेर संयम पनि भएको छु। अनि पछि पछि त्यो अब अहिले म मेरो घरनिर त्यो फोनमा राता मकै चोकनिर क्या हो, त्यहाँबाट भित्र छिरेपछि 12-13वटा घरपछि अनि फ्याट्ट त्यहाँ पिपल बोर्ड छ त्यहाँनिर आएर म कुरिरहन्छु भनेर दिनको 50-60 जनाले त्यो राता मकैको नाम लिएर काना सुन्छु। जय भगवान्, हे प्रभु, यो महाप्रसाद हो, यो भगवान् शिवको प्रसाद भन्दा नि मेरो लागि महाप्रसाद हो भनेर त्यो कानमा गुन्जिन्छु। बुढीहरूले नि ए कति नाम लिन्छन् तपाईँको भनेर घरमा बुहारीहरूले नि भन्छन्, खुसी लाग्छ क्या। त्यही हो।
हजुर हजुर हजुर। जस्तै यहाँले भन्नुभयो नि, जस्तै हास्य कलाकार बिचमा चाहिँ कति राम्रो एकता हुन्छ होइन, कहिले झगडा पर्दैन, राम्रो हुन्छ भन्नुभयो होइन। तर दीपकजी र यता जितुजीको चाहिँ अब फिल्म एकदम टक्रार परिरहेको छ क्या उहाँहरूको, यता जितुजीको ज्वाइँ साहब।
त्यही त, अब नलाभे हुन्थ्यो, नगरे भए हुन्थ्यो। अब मलाई सोधेर गरे नि होइन, मैले सोधेर गरे भए के गरे भनेर दुईजनालाई भन्थेँ होइन।
हजुर। तर यहाँहरू जस्तै यहाँहरू एउटै फ्यामिली भएको हिसाबले चाहिँ सरसल्लाह गर्नुहुन्छ कि गर्नुहुन्न?
अब डेफिनेटली त्यो राम्रो देखिया छैन, अब राम्रो देखिया छैन, देखिँदैन होइन। किनकि हरेक हास्य कलाकारको बर्थडेमा प्रत्येक हास्य कलाकारले शुभकामना त्यो भनेर पठाउँछन्। हिरो र हिरोइनहरूमा कम छ त्यस्तो है।
हुँदैन।
हाम्रो हास्य कलाकारमा त्यो एकजुट, त्यो भाइचारा त्यो किसिमको छ। त्यो अस्ति अब त्यो फिल्म एकै दिन तिनवटा फिल्म लाग्ने भयो अरे भनेर भन्दाखेरि अलिकति दुःख पनि लाग्यो। अब फेरि 9-9 दिनको अब बिदा पनि छ है। अब मैले ए निकाल भनेर भन्नु पनि सक्दिनँ, किन गएको भनेर भन्नु पनि सक्दिनँ, अर्कोले छोडिदिए नि त छोडिदिए भनेर अर्कोको तर्फबाट भन्न पनि सक्दिनँ। अब मैले के भन्छु भने तिनटै फिल्मलाई शुभकामना दिन्छु। 8-9 दिन बिदा कति दिन छ, अब मन परेका फिल्महरू गएर हेर्ने, एउटा हेरेपछि अर्को पनि गएर हेरिदिनुहोस् भनेर भन्छु। अब तर अलिकति कस्तो कस्तो चाहिँ लागेको छ मलाई बाटोमा, फोनमा, एसएमएसमा मलाई मन पराउनेहरू जुन यो हाम्रो विधाभन्दा बाहिरका मान्छेहरूले धेरैले भनेका छन् यस्ता कुराहरू।
हजुर हजुर। ओके, भनेपछि त्यस्तो सरसल्लाह यहाँहरूले फ्यामिली भएको हिसाबले चाहिँ गर्नुभएको छैन।
होइन, अब मैले पहल गरौँ कि भन्ने विचार पनि गरेका थिएँ। अब मैले पहल गर्दाखेरि मलाई निलै पार्ने खालको डायलग आयो भने मलाई त्यो मजा पनि आउँदैन, आएन होइन। अब सुन्दाखेरि राम्रो अरू विधाको भए हुन्थ्यो, अरू विधाको भए त आएकै छन् नि, अर्को फिल्म पनि आएछ, अर्को नि आएछ, तर एउटै विधाको एउटै ठाउँमा बसेर फ्याट्ट यसरी आउँदाखेरि चाहिँ के के भयो हो कि जस्तो लाग्छ। अब यो किन आयो, कसरी आयो, के गर्न आयो, भगवान् जाने, मारे पाप पाली पुग्ने।
हजुर। र हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ? जस्तै छक्का पञ्चाको गीत आयो होइन,
उसले त तुलतुल हेरिरहेको छ नि, मजाले उता फेसबुकमा आयो, मजाले यसो हेरी, जुम पनि गरेर हेरी, हो ए होइन कि भनेर डेट।
होइन।
असोज 24लाई कसरी हेरिराख्नु भएको छ?
मैले चाहिँ यसमा अलग्गै तरिकाले सोचेँ, किनभने मान्छेले लाखौँ करोडौँ लगानी गर्ने भनेको लगानी कमसेकम लगानी उक्सियोस्, अझ फाइदा पनि होस् भनेर सबैले गर्ने हो। सिनेमा भन्ने चिज बिदाको दिन अलि ज्यादा चल्छ, त्यो पनि हो, सबैलाई लोभ हुन्छ होइन। अब एउटा पर्टिकुलर एउटा डेट एउटा समय सबै कसैको हुँदैन, त्यो समय सबैले उपभोग गर्न पाउँछ। कम्पिटिसन हुनु भनेको हामीलाई पनि फाइदा हो होइन। कम्पिटिसन हुँदाखेरि राम्रो र नराम्रो चिज छुट्टिन्छ। अब किनकि सानो उद्योग भएको हुनाले सानो ठाउँमा एकअर्काको जुदाई गरेर बाछाको मिचाइ नहोस् भन्ने मात्रै हाम्रो इच्छा हो। होइन भनेदेखि त आफआफ्नो समयमा यदि आफ्नो चिज राम्रो लाग्छ, त्यो समय मेरो लागि एकदम सही हो, मैले पनि गर्न पाउनुपर्छ भन्ने छ भनेदेखि जसले जसको जुन समयमा गर्दा नि हुन्छ, सबैको आफआफ्नो दर्शक हुन्छन्, हेर्छन्, राम्रो नराम्रो त हेरिसकेपछि छुट्टिने हो नि त। अहिले त जुध्ने भिड्ने भन्दा पनि त्यो त हलभित्र गइसकेपछि थाहा हुन्छ नि दर्शकले राम्रो या नराम्रो, कालो र गोरो त छुट्याएर निक्लिन्छ नि कमसेकम होइन।
हजुर हजुर।
भनेपछि मैले चाहिँ यसलाई लिएको छुइनँ, सबैले आफआफ्नो त्यो समय उपभोग गर्नु पाउनुहुन्छ, उहाँले आफ्नो तरिकाले अगाडि बढ्नुभएको छ।
Let's see, हामी दुवै सिनेमा हेर्छौँ।
ओके, र जहाँ जाँदै होइन तिज पनि नजिकै छ होइन, किरण सर त एकदमै धेरै नाच्नु पनि हुन्छ, त्यही माथि अहिले अब तिजको गीतहरू त नाची नसक्नु नै छ होइन, एकदमै हुन्छ नि भाइरलको नाममा चाहिँ एकदमै छाडा गीतहरू आउनु थालेका छन्। र बिचमा चाहिँ के भयो भने छक्का पन्जाको गीत आइसके पछाडि त्यसलाई पनि अलिकति यो चाहिँ हुन्छ नि बिहे पनि भएको छैन कुमारी नै होइन भन्ने चाहिँ अलिकति यो पनि छाडा हो नै भनेर कतिजना चाहिँ कलाकारहरूले चाहिँ स्ट्याटसमा लेख्न थालिसक्नु भएको छ।
ए हो र,
हो, हजुरले यो गीत सुन्नुभएको थियो कि थिएन छक्का पन्जा 5को?
गीत सुनेको छु, तर मैले ध्यान दिइनँ, त्यो ध्यान दिइनँ, सरल सरल तरिकाले हेरेँ। अब त्यो कमेन्ट गर्ने तरिकाले हेरे भए ए भनेर औँलाएर हेरिन्थ्यो होला। मैले गीत सुनेँ, त्यो पहिलो पहिलोको गीतको अनुपातमा झ्याम झ्याम टाइपको चाहिँ छैन। त्यो कुरा मैले दिपकलाई पनि भनेँ, के अरे दिपालाई पनि भनेँ, झ्यामझ्याम चाहिँ छैन, तर सुनिरहने खालको मिठो मेलोडी बनाएको छ। दीपक र त्यो बहिनीले ज्यादै राम्रो अभिनय गरेका छन्, बधाई छ भनेर मैले शुभकामना भनेर मैले सेयर पनि गरेँ होइन। यतातिर जीतुको नेपालको फिल्मलाई पनि मैले सेयर गरेँ, सारा गरेँ होइन। अब त्यही हो, त्यो डेटको विषयमा कुराकानी गर्दाखेरि चाहिँ डेट कसैको पनि आधिकारिक रूपमा यो फलानु डेट चाहिँ भनेर संविधानले तँलाई नै भनेर दिएको पनि छैन। अनि त्यसपछि अब त लिने कुरो पनि छैन, फेरि एक दिन दुई दिनको बिदा पनि होइन, 9 9 दिनको बिदा हो, सकेसम्म नजुध्या भए हुन्थ्यो। अब मैले अघि नै उसले भने जस्तो मलाई त्यो विराज भट्टको छोराको बडी स्ट्रक्चर पनि मन परेको छ है, जसले जेसुकै भने पनि त्यो मेहनती केटा हो।
हजुर, 12 हजुर, समीर भट्ट,
अब एक्टिङ कसो गरिरहेको छ के छ, भर्खरै ट्रेलर पनि रिलिज भएको छ क्यारे, त्यो पनि हेरेर त्यो पनि हेर्न जान्छु। छक्का पन्जा 5 पनि हेर्न जान्छु। जीतु नेपालको भाइको फिल्म पनि ज्वाइँ साहब पनि हेर्न जान्छु। ज्वाइँ साहबमा त सबभन्दा पहिले ज्वाइँ साहबको क्यारेक्टर आर्टिस्टको लागि प्रड्युसरले मलाई साइन गरे हो, 2 वर्ष जति उहाँको त्यो फिल्म बनाउन नसकिसकेपछि म कहाँ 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 जानुपर्ने भए भएर त्यो फिल्म म अस्ट्रेलिया गएँ, त्यही बेला सुटिङ पऱ्यो र मैले छुट्न पुग्यो होइन।
हजुर, होल्ड भयो।
जीतु र मेरो केमिस्ट्री अझ राम्रो सशक्त हुन्थ्यो होला, किनकि हाम्रो 14 वर्षको जीतुले के बोल्दाखेरि मेरो के रियाक्सन दिनुपर्छ भनेर सिकाउनु पर्छ नि क्या हामीलाई। हामी त्यो एउटा केमिस्ट्री एउटा थाहा छ। जस्तो योसँग एक्टिङ गर्दाखेरि मलाई सहज किन हुन्छ भने मैले के गरिरहेको बेलामा यसले आफ्नै जस्तो हाम्रो के अरे लखा जवान भन्ने फिल्ममा मेरो पेयर बनाएर खेलेको छु, उसले मेरो डायलग बोल्दाखेरि यसले डाइरेक्टरले सिकाउनै पर्दैन उसलाई क्या, त यसले बोल्दाखेरि मैले के गर्ने भन्ने कुरो मलाई भन्नै पर्दैन। त्यो एउटा केमिस्ट्री हामीमा थियो। त्यसले गर्दाखेरि जीतु नेपालको ज्वाइँ साहब पनि हेर्न जान्छु, छक्का पन्जा पनि हेर्न जान्छु, त्यो 12 गाउँ भन्ने पनि हेर्न जान्छु म स्पेसल।
हजुर हजुर हजुर। र म कुराकानी गर्दै थिएँ तिजको गीतहरूको, यसपालि त नाची नसक्नु नै गीतहरू आएको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
ए अँ किन त्यसो गरे होला होइन, त्यसो नगरे हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। हाम्रो घरमा पनि अब मेरो नातिनी छ 16-17 वर्षको, त्यसले हेर्दाखेरि के भन्ले होइन, अर्को त्यो बुहारी छिन् तिनले हेर्दाखेरि के भन्छन्। सबै तरिकाले राम्रो तरिकाले पनि त्यो त्यही गीतलाई मेलोडियस बनाएर झमझम नाच्ने खालको बनाएर राम्रो लुगा लाएर राम्रो तरिकाले गरे नि हुन्छ नि। मलाई यो अहिले यो 10 तारिकको यो छाडा गीतहरू आएको भनेको छ ब्रोइलर कुखुरा जस्तो लाग्छ। ब्रोइलर कुखुरा 32-33 दिनभित्र काटेन भने आछ्यौँ गरे भरले त्यो डेथ हुन्छ अरे। यो पनि अब तत्काल खाँदाखेरि
कसले
चाहिँ मजा आउला होइन, तर 32-33 दिनपछि ए हो र कहिले आएको थियो, ए हो ए अँ ए अँ भन्दै सिद्धियो क्या। तर कालजयी चाहिँ हुँदैन। मेरो आग्रह र अनुरोध, कालजयी हुने खालका गीतहरू पनि तिजका कैयौँ छन् नि होइन। जस्तो मैले पनि पोहोर एउटा तिजको गीत बनाएको थिएँ हाम्रो बाबुल गिरीको सङ्गीतमा, के अरे बाउले छोरीहरूलाई तिजको लागि अफर गर्नु गएको, अनि छोरी चाहिँ नेपाल प्रहरीमा जाहिर खा भएर ड्युटीले बाहिर सरा भएर जाँदाखेरि माइतीमा आउन नसक्ने त्यो पीडाको गीत गाएको थियो, त्यो पनि चल्यो।
हजुर
खोइ खोइ ए भयङ्कर त्यो के अरे खत्तमै तहस नहस त भएन सबैबाट, त्यो त झन् कालजयी हुन्छ, जहिले पनि त्यो स्वागतयोग्य बन्छ त्यस्ता गीतहरू।
हजुर
मेरो आग्रह र अनुरोध, आउँदा दिनहरू पनि यस्ता यस्ता कुरालाई यस्ता शब्दलाई परिमार्जित गरेर राम्रो चिज बनाउने कोसिस गरौँ न है। हजुर, ज्यादै ठुलो बोले जस्तो चाहिँ नलागोस् है, जान्ने भएर बोले चाहिँ होइन, तर यथार्थ कुरा चाहिँ त्यही हो।
हजुर हजुर हजुर, के भन्नुहुन्छ यो विषयमा जाँदा जाँदै? जस्तै योपालि जुन प्रकारका गीतहरू आए तिजलाई विशेष गरेर चाहिँ तिजको लागि भनेर होइन, यस्तो गीतहरूमा चाहिँ नाच्न कतिको सक्नुहुन्छ यहाँले कलाकार भएको हिसाबले होइन, अरूको अगाडि हुन्छ नि कसरी देखाउन सक्नुहुन्छ?
यस्तो अहिले अब सोसियल मिडियामा ज्यादा रिलिज हुने भएको हुनाले सोसियल मिडियामा सेन्सर छैन होइन। सेन्सर नभएको हुनाले उहाँहरूले आफ्नो तरिकाको, आफ्नो सोचको या आफ्नो क्रिएसन उहाँहरूले राख्न पाउनुभयो होइन। अब सेन्सरै नभएको ठाउँमा आएछ स्किप गर्ने ठाउँ पनि छ होइन, स्क्रोल गर्ने ठाउँ पनि छ। त्यो कारणले हेर्ने नहेर्ने मेरो इच्छा हो। अब यदि टेलिभिजन हुन्थ्यो भने या कुनै पनि टेलिभिजन प्लेटफर्मबाट चाहिँ त्यो रिलिज गरिएको थियो भने हामीले विरोध गर्न सुहाउँथ्यो, किनकि टेलिभिजनबाट यस्तो नआइदिएदेखि राम्रो भन्ने हुन्थ्यो होइन। तर अब सोसियल मिडियाको लागि या युट्युबको लागि या अरू कुनै माध्यमको लागि बनाएको चिजहरूमा हामीसँग राइट्स नै छैन कि यो किन गर्यौ या किन गरेनौ भन्ने, किनभने उहाँहरूलाई त्यो चिज मन पऱ्यो, त्यो चिज हेर्नेहरू पनि हुन्छ होला।
हामीसँग एउटै राइट हो, नहेरिकन यसो गर्ने।
हामीसँग भनेको अधिकार के भन्दा
तर फेरि बच्चाहरूले पनि फोन चलाउनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्न फेरि।
त्यही त, त्यो राम्रो कुरो होइन क्या यो।
होइन, यो चिजले चाहिँ अब के सोच्नुपर्छ भनेदेखि सायद हाम्रो देशमा पनि अब चाइल्ड लक भन्ने सिस्टम ल्याउनु पर्ने होला, 18+ भन्ने एउटा बार राख्नुपर्ने होला। भनेपछि यो चाहिँ अब गभर्मेन्टले सोच्ने बेला भयो। हामीले तपाईँले गर्ने भन्दा पनि अब सरकारले चाहिँ कुन कुन चिजमा चाहिँ कुन हदसम्म चाहिँ फ्रिडम दिने या नदिने भन्ने चिज चाहिँ अब अरू देशहरूमा त धेरै ठाउँमा चाइल्ड लक हुन्छ, बच्चाले हेर्न पाउँदैन होइन। अब यहाँ हामीहरूकोमा त्यो सिस्टम छैन नि त। अब सायद गभर्मेन्टले चाहिँ अब लुगा लाएर हिँड्ने या नहिँड्ने त्यो मेरो राइट्स या तपाईँको राइट्सको कुरा हो, हेर्ने नहेर्ने त्यो हेर्नेको राइट्सको कुरा हो होइन। तर लुगा लगाएर सार्वजनिक ठाउँमा हिँड्न दिने या नदिने त्यो त एउटा नियम कानुनको पनि राइट्स छ नि त।
हजुर
त्यो हिसाबले चाहिँ अब एकचोटि चाहिँ गभर्मेन्टले सोचिदिने हो कि भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो। नत्र त क्रिएसन त जसले जस्तो नि गर्न पायो, त्यो त हामीले कसैको दिमागलाई या कसैको क्रिएसनलाई कसैको पैसालाई यो गर या नगर भन्ने हामीसँग अधिकार छैन। तर अब अधिकार हुनेहरूले गरेदेखि राम्रो।
हजुर, ओके, हस्, thank you so much. र वर एन्ड वधुको लागि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना। यो सुन टल्केर आँखा एकदम उ भइसक्यो क्या मेरो।
यो दाइको यो लुकाएको हेर्न
अब यो वर एन्ड वधुको विषयमा तपाईँहरूले यसलाई अलिकति माया तरिकाले चाहिँ यसलाई हुन त सधैँ गरिरहनुहुन्छ, सधैँ गरिरहनु भएको छ, गर्ने हुन्छ,
नछोप्नु।
एकदम झलल।
ट्रेलर देखिरहनु भएको छ।
हजुर
आफ्नो प्रतिक्रिया पनि राम्रो तरिकाले, राम्रो पोजिटिभ तरिकाले बजारमा ल्याइदिनु होला।
हजुर हजुर,
दाइलाई अहिले किडन्याप गर्नेले चाहिँ लगभग दुई
धन्यवाद। सक्दैन किडन्याप गर्न,
है दुईवटा औँठी एकचोटि देखाइदिनु त, यो के
करोड, दुई होइन
यो
यो
होइन होइन, यो
त केटीले किडन्याप गर्ने हो, मलाई त्यो सक्दै
हरियो एउटा पत्थर भएको
2 करोड जति हात पार्छ दाइलाई
सक्दैन
है, केटीले किडन्याप गर्ने भन्दै हुनुहुन्छ।
अहिले। घरमा डिमान्डै गर्नु पर्दैन।
होइन, केटीले किडन्याप गर्न सक्दै सक्दैनन्, गर्ने केटाले हो। केटाले म आफै ठिक पारिदिइहाल्छु।
हजुर है, हस्, thank you so much.
Thank you. हजुर।